सो हेलो एन्ड नमस्ते, I hope तपाईँ पनि आरामै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। मसँग चाहिँ मेरो दाइ हुनुहुन्छ, म चाहिँ दाइको बिल्डिङमा बस्थ्यो अनि अहिले चाहिँ हामी गइरहेको छु। हाम्रो बिल्डिङ भनेको चाहिँ यही हो कि, यो वाला बिल्डिङ हो। अनि यतातिर चाहिँ अब हामीहरू त्यहाँनिर दिदीले सामान पठाउनु भएर अब घर जाने दिन पनि भइसक्यो, 2 हप्ता जति भइसक्यो बसेको। त्यही अब सामान तामान लिएर देखाउने वाला छु हाम्रो बिल्डिङभित्र चाहिँ के कस्तो छ त हाम्रो रुमहरू। सो तपाईँलाई भिजिट गर्नु वाला छु, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो मैले चाहिँ होइन सामान लिएर आइसकेको छु। यहाँ चाहिँ के छ भन्दाखेरि होइन तपाईँहरूलाई अहिले भिडियोमा देखाउने वालामा छु। र मेरो बिल्डिङ भनेको चाहिँ यही हो कि, यही फ्लोरमा बस्छु म चाहिँ होइन। टक्कसँग लगाएर यो 3 फ्लोर, यो भनेको चाहिँ जम्मा कतिको छ भन्दा यता त यो बिल्डिङ चाहिँ होइन हाम्रो 8 तला बिल्डिङ हो होइन। र यहाँनिर भनेको चाहिँ लेडिज चाहिँ छैन, सबै जेन्ट्स मात्रै हो होइन। अनि यहाँ 8 तला बिल्डिङ छ भने म बस्ने भनेको चाहिँ 3 फ्लोरमा। के कस्तो हुन्छ यसको। सो हामी चाहिँ आइसक्यो रुममा, हेर्दै हाम्रो के छ। Welcome welcome. यो चाहिँ हाम्रो एउटा यहाँनिर रुम छ अनि अर्को यो हाम्रो अब किचन भइहाल्यो होइन। किचन पनि पुरै भिआइपी छ, बबाल। कहिले दुईवटा, यो एउटा अनि यो एउटा छ होइन। रुम चाहिँ यहीँ हो, ढोकै लगाएर खाइदिन्छ यार केटाहरूले। सो गाइस फाइनली हामी चाहिँ रुममा आइसकेको छु होइन। यही हो रुम, पवनको रुम चाहिँ यही हो होइन। टक्कसँग एकचोटि देखाइदिनु त हाम्रो रुमको अवस्था। र गाइस अहिले भने चाहिँ हाम्रो रुमको तपाईँहरूलाई देखाउँछु होइन। यही हो होइन। यहाँनिर चाहिँ दुईजना छ अनि यो भयो मेरो बेड, म बस्ने चाहिँ यो हो क्या। फेरि मान्छे नै डेन्जर छ होइन, बस्ने पनि फेरि मेरो डेन्जरै हो क्या। त्यो माथि चाहिँ म हो होइन। अलिकति कपडाहरू चाहिँ अलिकति इमर्जेन्सीले बाहिर जानु परेर ब्ल्याङ्केटहरू चाहिँ मिलाएको छैन। यहाँनिर पनि छ, यहाँनिरको चाहिँ घर गइसक्यो त्यो चाहिँ। अब जाने भनेको चाहिँ हामीहरू तिनजना चाहिँ, एउटा उतापट्टिको नेपाली अनि एकजना चाहिँ यो यहाँनिरको छ आदेश कुमार अनि म भयो, तिनजना छ। त्यही हो, केटाहरू चाहिँ सबै सामान लिइसकेको छ, मैले चाहिँ लेखेन के। अनि फेरि अब हामी पनि अब लिनु जानुपर्ने भनिरह। आज आयो हुन्छ होला, आजतिर जान्छ होला। केटाहरूले चाहिँ सुटकेस लिइसक्यो के, यत्रो यत्रो छ आम्मा, यहाँ नजी त्यहाँ नजी होइन। म मात्रै बाँकी छ कि सुटकेस लिनु पनि। टक्कसँगले अब लिने हो होइन। अर्को भिडियोमा तपाईँलाई देखाउँछु होइन। सपिङ गर्नु जाने हो, के कस्तोहरू सामानहरू लिन्छ होइन। अनि त्यही हो, सुटकेस पनि लिनै पऱ्यो होइन। दाजु कस्तो लाग्यो मेरो रुम तपाईँलाई? 1 करोड पैसा चाहिँ त्यहाँनिर नछुनु यार, त्यो फ्याँकेको हो धेत्तेरी। त्यही हो गाइजहरू, हाम्रो रुम भनेको चाहिँ यही हो होइन। विदेशी सोचेको थियो कि होइन, विदेशमा आएर चाहिँ टक्कसँगले होइन दुई ताले घर बनाउँछु भनेर होइन। यहाँनिर दुई ताले बेडमा सुतेर होइन 2 वर्ष पनि कटायो होइन, 2 वर्ष पनि कट्यो होइन।
4 वर्ष कटायो,
दुई तला घरमा बस्ने जुन हुन्छ नि सपना, त्यो पनि बसेरै पुरा भयो कि। त्यही हो। ल गाइज अहिले चाहिँ होइन, यहाँनिर चाहिँ के छ त होइन, दिदीले के के पठाइदियो होइन। चक्लेट भनेको थियो होइन, कस्तो सामानहरू पठाइदियो, मलाई पनि पठाइदिएछ भने अलिअलि चाहिँ।
बस न।
अनि दिदीको सामानहरू होइन के छ भने यस्तो चक्लेट त हो नि यो, ठ्याक्कै हुन्छ नि त्यो के अरे मोतीमाला, त्यस घाउको लागि यही चक्लेट हुन्छ क्या।
मोतीमाला भन, एक एकवटा गेडा,
एउटा ठुलोमा मलाई होला, यो चाहिँ मलाई नै हुनसक्छ। आयो भएन, मैले गेस गरे अनुसार चाहिँ मेरो लागि हुनसक्छ होइन। के अरे दाइ यो मोतीमालावाला चक्लेट भनेन, चराको अन्डा जस्तै छ यार। र दोस्रो चाहिँ यहाँ छ होइन, योमा पनि त्यही नै होला सायद, मलाई लाग्दैछ है।
यो त्यो चाहिँ तिमीलाई होला।
ओ वाउ, सो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, क्या गोलो गोलो के। यो चाहिँ मेरो दिदीहरूले आफैले बनाएको खाले चक्लेट हो कि। अनि त्यही चक्लेट कम्पनीमा काम गर्छ नि त, त्यो दिदीहरूले नै बनाएको पठाइदिएको छ होइन। सो त्यही हो, घर जानको लागि चाहिँ अब यही चक्लेटहरू लिएर जान्छु। अनि अलिअलि बाहिरको हुन्छ नि त्यो खाले खोलवाला चक्लेटहरू हुन्छ, त्यही लिएर जाने हो। सो गाइस त्यही हो, आजको दिदीले पठाएको सामान चाहिँ यति रहेछ होइन। मलाई लाग्छ यो चाहिँ मेरो लागि होला अनि यो चाहिँ दिदीको लागि होला। अनि अब यसलाई पनि मैले प्याक गरेर लगाउनु पनि हुन्छ। अब सुटकेस किन्नु अर्को भिडियोमा तपाईँलाई देखाउने बेलामा छु। सो गाइस यति भन्दै आजको सानो मिठो भ्लग चाहिँ यहीँसम्म थियो। तपाईँलाई के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै आजको लागि टाढिन्छु। हस्त धन्यवाद, फेरि पनि भेटौँला न्यू डे न्यू भ्लगमा।